राजा हाम्रो देश
हेलो हेलो
नारायणी खाली गर,
ए
नारायणी खाली गर।
होइन, त्यहाँ
संस्था जिन्दाबाद, सङ्घीयता खारेज गर।
आर्थिक नीति हेर्नुहोस्, देशको हरेक परिस्थिति हेर्नुहोस्, भयावह परिस्थिति छ। तपाईँ हामी जस्तो युवाहरू आज नेपाल छोडेर बाहिर जानुपर्ने परिस्थिति छ। कतिपय युवाहरू निराश छन्। किन निराश छन्? न रोजगारको व्यवस्था छ देशमा, कुनै एउटा अमन च्यान छैन। राजालाई अभिभावकको रूपमा राखेर प्रजातान्त्रिक व्यवस्था हामीहरू सम्पूर्ण चाहिँ युवाहरू देश चलाउनुपर्छ।
राजावादीलाई दुर्गाको साथ छैन, दुर्गा नागरिक होइन, दुर्गा नागरिक हो। यो अस्तिको 15 गते छ नि, जुन हरकत गरेर अहिले यो भ्रष्ट सरकारले लगेर थुनेको छ नि, त्यो दुर्गा दाईको गलत छैन। हेर्नु, जबसम्म भ्रष्ट सरकारहरूलाई लोकतन्त्रको लोक पद्धतिका कानुनी कटघराबाट उभिएर दण्ड दिन सक्दैन भने नि नेपालमा राजासहित राज संस्था अनि हिन्दू सनातन धर्म संस्कृति जगेर्ना गर्नुपर्छ। हामीले यदि धर्म संस्कृतिलाई जगेर्ना गर्न सकेन भने देश भयावह स्थितिमा डुब्न सक्छ।
हामीलाई चाहिँ राजा चाहिएको हो। सत्ता यो देश चलाउने एउटा राजा मात्रै यहाँ छ, अरू सबै लुट्ने मात्रै छ। त्यही भएर हामीलाई चाहिँ यो देशमा चाहिँ राजा चाहिएको हो। तराईमा पनि राजा नै चाहियो भनेर आवाज उठिसकेको छ र हामी चाहन्छौँ कि तराई होइन पुरा नेपाल नै राजाको जिम्मा लगाओस् यिनीहरूले। कि हामीलाई राजा चाहियो कि गणतन्त्र चाहियो कि राजतन्त्र चाहियो भनेर त उहाँले प्रष्ट बुझिसकेको हुन्छ होला नि। हामी मधेसी पनि आइसकेका छौँ र हामी चाहिँ जबसम्म परिवर्तन हुँदैन यो अनिश्चितकालीन हाम्रो जनआन्दोलन चाहिँ चलिरहन्छ। एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई जिम्मा लगाएर हामी चाहिँ अब देश छोडेर जानु त नि, हामीले नुन चुरा खाए पनि यहीँ बसेर हामी अब व्यवस्था परिवर्तन गरेर नै यहाँबाट हामी जाने हो। राज संस्था हामी स्थापित गरेर अनि मात्रै हामी यहाँबाट फर्किने हो। हामीले सिंहदरबार घेर्ने हो, होइन बालुवाटार घेर्ने हो, अनि मात्रै सुनिन्छ। हामीले त्यहाँ गएर यहीँ घेरेर हामीले त्यहीँ धारणा दिने हो, त्यहीँबाट हामी चाहिँ परिवर्तन गर्ने।
जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्। आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले जन्म सङ्ग्रहको घोषणा गर्नुभएको थियो। किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जन्म सङ्ग्रह सम्पन्न भएको छ। धेरै धेरै धन्यवाद छ राप्रपा काठमाडौँका अध्यक्ष नवराज सिंह खड्काजी, राप्रपा नेपालका अध्यक्ष सदस्य कमल थापाज्यू, मञ्चमा रहनुभएका अन्य विशिष्ट व्यक्तित्वहरू, उपस्थित अत्यन्तै प्रिय देशभक्त धर्मप्रेमी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, आज म यो आन्दोलनको सुरुवात मात्रै हो, यो कास्टिङ मात्रै हो, भर्खर प्रारम्भ मात्रै भएको छ। अनि मैले दाइहरूलाई के भनिराखेको थिएँ भने हामीले धेरै कुरा भनिसकेकै छौँ, अहिले मैले थप केही कुरा भनिराख्नु पर्दैन। भोलि पनि छ, पर्सि पनि छ, यो गणतन्त्र नढलेसम्म यो आन्दोलन जारी छ। त्यसकारण भोलि बोलाउला अब भनेर मैले यहाँ आग्रह गरेको थिएँ, होइन त्यही कुरा पनि भनिदिनु पर्यो भनेर यहाँ भएपछि अन्य अर्थ लाग्छ भनेपछि मैले यो माइक्रोफोन समाएको छु। साँच्ची नै आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा।
यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले जन्म सङ्ग्रहको घोषणा गर्नुभएको थियो। किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जन्म सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको। म धेरै कुरा भन्दैन। आज तपाईँहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईँहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखेँ आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। अरू धेरै कुरा फेरि भोलि राख्छु, पर्सि राख्छु। आजलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
अगाडि बढाउँ क्या यहीँबाट साथी, अगाडि बढाउँ क्या। आन्दोलनमा कहाँ गाडीलाई साइड दिएर हुन्छ, हिँड्नुहोस्।
किन देशमा नयाँ युवाहरू छैनन् र उहाँले सुन्नुहोस्, उहाँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, हामीहरू धर्मगुरुहरू, हामी आम नेपाली जनताहरू आफ्नो आफ्नो स्वतन्त्रतामा हामी छौँ। नै दुईतर्फ आन्दोलन एउटै हो, उद्देश्य एउटै हो। तर सुन्नुहोस् न, तर भोलि प्रचण्डज्यूलाई मन्त्री प्रधानमन्त्री बनाउँ, केपी ओलीलाई नै प्रधानमन्त्री बनाउँ, व्यवस्था बदलौँ, हामीले भन्ने त्यो चाहे होइन। अब नयाँ अनुहार उहाँले भन्नु होला आफ्नो ठाउँमा छ, तर अबको नयाँ अनुहार युवाहरूले चलाउनुपर्छ देश, र अभिभावकको रूपमा राजा रहनुपर्छ। पार्टीको राष्ट्रपतिले यो देशमा एकता सबैको गर्न सक्दैनन्, हाम्रो भनाइ त्यति हो। र म के भन्छु एउटा सर्टकटमा गरेर देश चलिरहेछ, देशको आर्थिक नीति हेर्नुहोस्, देशको हरेक परिस्थिति हेर्नुहोस्, भयावह परिस्थिति छ। तपाईँ हामी जस्तो युवाहरू आज नेपाल छोडेर बाहिर जानुपर्ने परिस्थिति छ। कतिपय युवाहरू निराश छन्। किन निराश छन्? न रोजगारको व्यवस्था छ देशमा, कुनै एउटा अमन च्यान छैन। राजालाई अभिभावकको रूपमा राखेर प्रजातान्त्रिक व्यवस्था हामीहरू सम्पूर्ण चाहिँ युवाहरूले देश चलाउनुपर्छ।
धर्म संस्कृति नागरिक बचाऊ को तर्फबाट हामी विद्रोह गर्न आइरहेका छौँ। यो देशमा विद्रोह किन गर्न लागिरहेछौँ? हामी सडकमा किन आयौँ?
सुन्नु सुन्न सुन्न, दुर्गा प्रसाईको समूह त यो राजावादी आन्दोलनमा छैन भन्ने समाचार आइरहेको थियो त,
किन छैनन्? राजावादीलाई दुर्गाको साथ छैन? दुर्गा नागरिक होइन? दुर्गा नागरिक हो। यो अस्तिको 15 गते छ नि, जुन हरकत गरेर अहिले यो भ्रष्ट सरकारले लगेर थुनेको छ नि, त्यो दुर्गा दाईको गलत छैन। हेर्नु, दुर्गा एउटा हाम्रो ऊ हो, तपाईँको राष्ट्रियता धर्म संस्कृति बचाउको संयोजक हो, केन्द्रीय संयोजक
तर दुर्गा प्रसाईलाई कोही पनि भेट्न गएन भन्ने गुनासो आइरहेछ।
हो। यही त हाम्रो कमजोरी छ। यहाँ हाम्रा सारा नेपालीहरूले उहाँलाई कमजोरी देखाइराखेको छ। उहाँ कमजोरी हुनुहुन्न, उहाँलाई बुझ्न सक्ने मान्छेले भेट्न जाने, तर तब्कामा पार्टीमा रहेकोले पनि आवाज निकाल्नुपर्छ। आवाजविहीनहरूको आवाज हो दुर्गा प्रसाई।
त्यो धवल शमशेर राणाहरू, रविन्द्र मिश्रहरू छुटिसक्नुभयो, तर दुर्गा प्रसाई अझै पनि खोरमै छन्।
उहाँहरूलाई चाहिँ अब धरौटीमा छुटेको छ। उहाँलाई चाहिँ अब यो विशेष उहाँको चरेसको थाल र मार्सी चामलको भात सँगसँगै खाएर मित्रलाई राम्रै उपचार कक्षमा राखेको हो कि राम्रैसँग मर्मत गर्न पनि राखेको हो कि, त्यो चाहिँ हिक्का रहोस् यो भ्रष्ट सरकार।
दुर्गा प्रसाईले पनि
प्रचण्डजी, केपीजी, शेरबहादुरजीले बसेर केराको पातमा भात खानुभयो नि, उहाँको घरमा त चरेसको थालमा 4वटा आइटममा भात खाएको याद गरोस्, रिहा गरोस्। हाम्रो कुरा त्यही हो। सत्तामा बसेर गरिब जनताको पसिना माथि लुछातानी गर्ने भ्रष्ट सरकार चाहिँदैन। हेर्नुहोस्, जनताको जनलहरको जनसमस्याहरू यदि लोकतन्त्रभित्र यिनीहरूले बुझ्न सकेनन् भने घर घरबाट थुतेर हामी जनता नै मिसाइल बनेर आउने छौँ।
तपाईँहरूलाई प्रश्न गर्दै हुन्छ, यहाँ सिक्री हरायो भन्ने कुरा आइरहेछ, मोबाइल चोरी भयो भन्ने कुरा आइरहेछ, के हो?
हेट साथीहरू, यो सिक्री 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 देशै गइसक्यो, डुबिसक्यो, फिक्री भइसक्यो, के को सिक्री? यो सिक्रीको विषय छोडिदिनुहोस्। त्यो कसको हरायो भेट्नेले दिँदा हुन्छ। एउटा मानवतामा हरी छ भने भेट्नेले दिनुहोस् है।
ठिक छ।
अहिले
अब यो राजावादी आन्दोलन कहिलेसम्म हो?
यो निरन्तर छ। जबसम्म भ्रष्ट सरकारहरूलाई लोकतन्त्रको लोक पद्धतिका कानुनी कटघराबाट उभिएर दण्ड दिन सक्दैन भने नि नेपालमा राजासहित राज संस्था अनि हिन्दू सनातन धर्म संस्कृति जगेर्ना गर्नुपर्छ। हामीले यदि धर्म संस्कृतिलाई जगेर्ना गर्न सकेन भने देश भयावह स्थितिमा डुब्न सक्छ।
नमस्कार, कहाँदेखि आउनुभयो नि?
नमस्ते, म धनुषा जनकपुरबाट आएको छु।
जनकपुरबाट। तपाईँ दुर्गा प्रसाईको आन्दोलनमा आउनुभयो कि राजावादीको आन्दोलनमा आउनुभयो?
यो म राजावादीको आन्दोलनमा आएको।
तर दुर्गा प्रसाईको आन्दोलन र राजावादीको आन्दोलन किन फरक फरक भयो?
फरक फरक भन्नाले पनि हामी चाहिँ राजा चाहिएको हो, दुर्गा प्रसाई चाहिएको होइन। हामीलाई चाहिँ राजा चाहिएको हो। सत्ता यो देश चलाउने एउटा राजा मात्रै यहाँ छ, अरू सबै लुट्ने मात्रै छ। त्यही भएर हामीलाई चाहिँ यो देशमा चाहिँ राजा चाहिएको हो।
तराईका जनताले राजा चाहन्छन्,
तराईमा पनि राजा नै चाहियो भनेर आवाज उठिसकेको छ र हामी चाहन्छौँ कि तराई होइन पुरा नेपाल नै राजाको जिम्मा लगाओस् उनीहरूले। राजाले पनि उनीहरूलाई चाहिँ जिम्मै दिएको हो, ल तिमीहरू चलाउन सक्छौ भने चलाऊ भनेर। उनीहरूलाई 30-35 वर्ष जति भइसक्यो दिएको, तर उहाँहरूले चाहिँ देशै डुबाउन खोज्नु भएको छ। त्यही भएर चाहिँ हामीलाई चाहिँ राजा चाहिएको छ फेरि भनेर।
तर नेताले पनि धेरै राम्रो काम गरेको छ भन्दैछन् त, अनि राजा नै किन चाहियो?
अनि कसले भनेछ
प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई भनेछ? अनि कम्बोडियामा चाहिँ 35 अरब 36 अरब रुपियाँ लिएर जान्छ नेपालबाट लुटेर। यहाँ नेपालको नागरिक चाहिँ मरिरहेछ, खाना चाहिँ पाइरहेको छैन, रोजगारी पाइरहेको छैन। अनि त्यो भनेर हुन्छ, प्रधानमन्त्रीज्यूले भनेर हुन्छ? यहाँ यथार्थमा तपाईँहरू घुम्नुहुन्छ नि त पुरा नेपाल, यथार्थमा हेर्नु न के छ नेपालको स्थिति भनेर। हरेक मान्छेको घर जग्गा सबै चाहिँ ब्याङ्कमा चाहिँ लिलामी हुन आँटेछ। यस्तो खालको देशको सिर्जना भइसकेछ। अनि यिनीहरूलाई अझै पनि पालेर राख्ने हामीहरूलाई राजा नै चाहियो भनेर हामी चाहिँ अब उत्रिसकेका छौँ।
तर राजावादीहरूलाई ठेगान लाउनुपर्छ, तह लाउनुपर्छ, कब्जामा राख्नुपर्छ भन्नुभएको छ नि त।
ऊ हिजो हामीहरूले हेरिसक्यौँ नि, हिजो त हामीहरूले हेरिसक्यौँ उहाँको समर्थनमा कतिजना छ भनेर।
अनि
र हाम्रो राजावादी
कतिजना रहेछ प्रधानमन्त्रीको समर्थनमा?
प्रधानमन्त्रीको समर्थनमा चाने चुने हामीले हेर्दाखेरि त 5000 पनि थिएन, 5000 पनि देखिएन, तर हाम्रोमा त लाखौँ लाखौँ जनता देखिएको छ नि त हिजो। उहाँलाई अब थाहा पाइहाल्नु भएको छ होला कि हामीलाई राजा चाहियो कि गणतन्त्र चाहियो कि राजतन्त्र चाहियो भनेर त उहाँले प्रष्ट बुझिसकेको हुन्छ होला नि।
तपाईँहरूलाई राज संस्था चाहिएको कि राजतन्त्र चाहिएको, यो दुईटा कुरामा पनि विवाद चलिरहेको छ।
हामीलाई चाहिँ अब चाहिँ डेभलप भइसकेछ होइन।
हजुर हजुर।
अब हामीलाई चाहिँ संवैधानिक राज संस्था, कार्यकारी प्रधानमन्त्री होइन अनि हुनु पर्यो। किन भन्दाखेरि एउटा क्षेत्रबाट जितेर आएर प्रधानमन्त्री बनिन्छ, त्यो पुरा देशको प्रधानमन्त्री होइन नि। त्यो एउटा क्षेत्रबाट जितेर आएको, पुरा देशको मतले जितेर आएपछि त्यो प्रधानमन्त्री प्रधानमन्त्री हुनसक्छ। त्यही भएर कार्यकारी निर्वाचित प्रधानमन्त्री र संवैधानिक राज संस्था हामीलाई चाहिएको हो, हाम्रो नेपालवासीलाई त्यही चाहिएको हो र हामी सुखी चाहिएको हो। हामीलाई चाहिँ सुखी के भन्छ, सुखी चाहिएको हामीले।
राजा तपाईँलाई को चाहिएको? कसैले हिरेन्द्र भनिराखेका छन् भने कसैले ज्ञानेन्द्र भनिराखेका छन्।
होइन होइन होइन, ज्ञानेन्द्र सरकारको 3 चोटि चाहिँ हामीले पनि सुनेछौँ, जोशीले भनेको छ 3 चोटि, 2 चोटि चाहिँ उहाँ भइसक्नु भएको छ।
तपाईँलाई ज्ञानेन्द्र कि हिरेन्द्र?
र जिउँदा हुँदाखेरि नै नातिलाई किन बनाउनु पर्यो? उहाँ पछाडि नाति हुन्छ, उहाँ पहिला ज्ञानेन्द्र सरकार हुनु पर्यो, त्यस पछाडि उहाँलाई गाइडेन्स गरेर सबै सिकाएर होइन, त्यस पछाडि चाहिँ हृदय सरकारलाई जिम्मा लगाएर हामीलाई त्यस पछाडि हृदय सरकार चाहियो। हामीलाई त अहिले चाहिएको ज्ञानेन्द्र सरकार चाहिएको।
अब तपाईँहरूको आन्दोलन कहिलेसम्म चल्छ यसरी?
यो अनिश्चितकाल हो, जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म। अब हामी चाहिँ मधेसबाट पनि आइसकेका छौँ, हामी मधेसी पनि आइसकेका छौँ र हामी चाहिँ जबसम्म परिवर्तन हुँदैन यो अनिश्चितकालीन हाम्रो जनआन्दोलन चाहिँ चलिरहन्छ।
जसरी तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गरेर राजसंस्था फर्काउँछौँ भनेर आउनु भएको छ अहिलेसम्म, सम्भव होला त?
हजुर, सम्भव छैन त। अब सम्भव छैन भनेदेखि त हामीले देश छोडेर जानु पर्यो नि त। एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई जिम्मा लगाएर हामी चाहिँ अब देश छोडेर जानु त?
कहाँ जाने?
त्यही त, कहाँ जानु त? तपाईँले भन्नु न, तपाईँ सोधेर आउनुहोस् उहाँसँग, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ उहाँसँग जनताले यो सोधिरहेछ भनेर होइन, उहाँलाई जनता चाहियो कि चाहिएन?
पत्रकारको जनताको प्रश्न सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूले जनताको प्रश्न सुन्न चाहनुहुन्न, यो यहाँहरूलाई पनि थाहा होला। पत्रकारले गरेको प्रश्नमा पनि आन्सर दिनुहुन्न, त्यो पनि यहाँहरूलाई थाहा होला। अनि कसरी सोध्ने हामीले?
यो त तानाशाह भयो नि त। अनि यस्तो प्रधानमन्त्री किन चाहियो हामीलाई? यस्तो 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 प्रधानमन्त्री किन चाहियो हामीलाई?
अनि उहाँ
जुन देशको बारेमा सोध्दैन, आफ्नो कार्यकर्ता पोस्ट पालिरहेछ, त्यस्तो प्रधानमन्त्री किन चाहिएको हामीलाई त?
हजुर, अब तपाईँहरूको आन्दोलन कसरी चल्छ? यत्तिकै शान्तिपूर्णै चल्छ या
हाम्रो शान्तिपूर्णै आन्दोलन गर्छौँ हामी शान्तिपूर्णै आन्दोलन गर्ने हामी
भनेपछि जबसम्म व्यवस्था परिवर्तन हुँदैन तबसम्म तपाईँहरू काठमाडौँ नै रहनु।
यहीँ बस्ने, हामीले नुन चुरा खाए पनि यहीँ बसेर हामी अब व्यवस्था परिवर्तन गरेर नै यहाँबाट हामी जाने हो। राज संस्था हामी स्थापित गरेर अनि मात्रै हामी यहाँबाट फर्किने हो।
तर आन्दोलन त तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट गर्दा हुन्थेन र किन काठमाडौँ केन्द्रित चाहिँ किन?
होइन, हामीले सिंहदरबार घेर्ने हो होइन, बालुवाटार घेर्ने हो, अनि मात्रै सुनिन्छ। हामीले त्यहाँ गएर यहीँ घेरेर हामीले त्यहीँ धारणा दिने हो, त्यहीँबाट हामी चाहिँ परिवर्तन गर्ने हो।
सक्नुहुन्छ? जसरी सिंहदरबार र बालुवाटार घेर्छु भन्नुभयो, सक्नुहुन्छ?
सकिन्छ नि, किन सकिँदैन? यहाँको प्रहरी हाम्रो मान्छे होइन, हाम्रो नागरिक होइन, यहाँको प्रहरीले थाहा छैन उहाँलाई, उहाँको प्रहरीको हो एउटा जवानलाई कति स्यालेरी छ हेर्नु त। भ्रष्टाचार गर्न उनीहरूले सिकाएको होइन। एउटा अस्ति पनि तपाईँ एउटा भिडियो हेर्नुभएको, रोइरहेछ प्रहरी, त्यतिले पुग्दैन, नोकरी छोडेर प्रहरीको जागिर छोडेर विदेश जान यिनीहरूले बाध्य बनाएको छ नि त।